यतिखेर मसँग अनुराज सोबीका सचिव समीक बडाल, जो 3 नम्बर प्रदेशका प्रमुख पनि हुनुहुन्छ, उहाँकै अगुवाईमा हिजो आन्दोलन भएको थियो, जहाँ अनुराज सोबीका नेता कार्यकर्तामाथि प्रहरीले निर्घात रूपमा कुटपिट गरेको थियो र दमन भएको थियो। उहाँसँग आन्दोलनका कार्यक्रमहरू के के छन् त्यो जानकारी लिन म गइरहेको छु। समीकजी, के छन् अबका आन्दोलनका कार्यक्रमहरू?
हामीले हिजो साङ्केतिक रूपमा एउटा विरोध कार्यक्रम राखेका थियौँ प्रदेश कमिटीको आयोजनामा। त्यो पश्चात हाम्रो नेतृत्वमा रहनुका उपाध्यक्ष, महासचिव लगायतका नेता चाहिँ दर्जनौँ नेता कार्यकर्तामाथि प्रहरीले सामान्य तपाईँको साङ्केतिक कार्यक्रम चाहिँ विरोध कार्यक्रममा बर्बर दमन गर्यो। त्यो बर्बर दमनले आज पनि हाम्रा नेता साथीहरू मोडल हस्पिटलको बेडमा हुनुहुन्छ र हामीले निकै संयमतापूर्वक चाहिँ यो राजनीतिक चाहिँ आन्दोलनबाट प्राप्त भएको लोकतन्त्रलाई जोगाउने क्रममा नेपालका राजनीतिक शक्तिहरू लाग्नुपर्छ। निर्वाचन आयोगले जुन किसिमका कानुनहरूले यो कुरालाई अवरोध भएको छ, त्यो अवरोधलाई चिर्ने कुरामा राजनीतिक दलको नेतृत्वको बिचमा ती विषयवस्तु राखेर जनताको जनमतलाई चाहिँ बाहिर ल्याउने कुरामा निर्वाचन आयोगले भूमिका खेल्नुपर्छ। र यो सँगसँगै आज जनताबाट चाहिँ एक हिसाबले चाहिँ बहिष्कृत भइसकेको सरकारको नेतृत्व जो नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, त्यो सरकारले जनमतलाई सम्मान गर्ने खालको वातावरण बनाउनुपर्छ। भलै यसले विभिन्न किसिमका चाहिँ तपाईँको दूरगामी महत्त्वका चाहिँ प्रभाव पार्ने खालका कामहरू गरेर लोकतन्त्रको धज्जी उडाउने काम गर्नु हुँदैन भन्ने विषयवस्तुहरूलाई राखेर हामीले आन्दोलन सुरुवात गरेका थियौँ। हामीलाई यो विरोध कार्यक्रम साङ्केतिक रूपमा मात्र थियो, तर यो राज्यले जब बर्बर दमन गर्यो यसबाट हामीलाई अलिकति आक्रोशित पनि बनाएको छ र यो आक्रोशलाई हामीले संयमताका साथ हामीले जुन वाम गठबन्धनसँग आबद्ध भएका युवा र विद्यार्थी सङ्गठनहरूको बिहान हामीले बैठक बस्यौँ र बैठक बसेर हामीले 3 दिनको कार्यक्रम घोषणा गऱ्यौँ र आज हामीले यो विरोध हिजोको जुन किसिमको दमनको विरुद्ध हामीले आज एउटा विरोध र्यालीको आयोजना गरेर भोलि हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध चाहिँ नेपाल आयल निगमलाई ध्यानाकर्षण गर्ने हाम्रो कार्यक्रम रहेको छ। भोलि 11 बजे हामीले नेपाल आयल निगमको चाहिँ केन्द्रीय कार्यालय बबरमहलमा हामीले त्यो कार्यक्रम राखेका छौँ र पर्सि हामीले युवा राजनीति अन्यलतामा युवा विद्यार्थीहरूले पनि आफ्नो सरोकार राख्नुपर्छ र यी विषयवस्तुहरूलाई हामीले सडक बहसको रूपमा हामीले लैजानुपर्छ भनेर हामीले पर्सिको दिन शान्ति रत्नपारको शान्ति बाटिकामा चाहिँ संविधानसँग सम्बन्धित राजनीतिक दलका चाहिँ अगुवा नेताहरू बोलाएर सडक बहसको कार्यक्रम राखेका छौँ र त्यस पश्चात हामी नेतृत्वसँग फेरि पनि बसेर यदि त्यो बेलासम्म पनि यो राजनीतिक अन्यलता हट्ने किसिमको काममा नेपालका राजनीतिक दलहरूबाट त्यो भूमिका भएन भने स्वाभाविकमा युवा विद्यार्थीहरूको अगुवाई गरेर थप कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ। धन्यवाद।